नमस्कार, जय शम्भु, राधे राधे। यहाँहरूको समक्षमा म फेरि वृष राशिमा जन्मनेवालाहरूको जन्मफल ल्याएर उपस्थित भइसकेको छु। सम्पूर्ण जन्मदेखि गर्ने काम र के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, व्यवसाय कुन गर्ने अथवा वृष राशिमा जन्मनेवाला व्यक्तिहरूको लागि सम्पूर्ण जानकारीका सहित म हजुरहरूको सामु उपस्थित भएको छु। सुरु गरौँ त, वृष राशि जन्मनेवाला व्यक्तिहरू कस्ता हुन्छन् त? वृष राशि जन्मनेवालाहरूको नामको अक्षर चाहिँ इ, उ, ए, ओ, बा, बी, बु, बे, बो यिनीहरूको नामको अक्षर रहेको छ। यति अक्षर मिलेर वृष राशि बनेको हुन्छ। यसै गरी वृष राशि नक्षत्रहरूमा उ, ए, ओ कृतिका नक्षत्र र बा, ओ, बा, बी, बु अक्षरको चाहिँ रोहिणी नक्षत्र वा बे, बो अक्षरको चाहिँ मृगशिरा नक्षत्र रहेको छ। यस राशिका स्वामी ग्रह चाहिँ शुक्र हुन्। यसरी वर्ण चाहिँ वैश्य रहेको छ भने गणमा कृतिका नक्षत्रको राक्षस गण र नाडी अन्त्य हुन्छ। यसै गरी रोहिणी नक्षत्रको मनुष्य गण र नाडी रोहिणी नक्षत्रको मनुष्य गण र नाडी अन्त्य हुन्छ। मृगशिरा नक्षत्रको गण देवगण र नाडी मध्य हुन्छ। यसै गरी शुभ रत्नहरूमा रहेको छ हिरा, पन्ना र नीलम रहेको छ। यति यी तिनवटा रत्नहरूमध्ये कुनै पनि रत्न हजुरले धारण गर्नुभयो भने हजुरको शरीरमा रोग सम्बन्धी सताइरहेको थियो भने, हजुरको शरीरमा बाधाहरू आइपरेको थियो, जीवनमा बाधाहरू आइपरेको थियो भने यसले शान्ति अवश्य पनि दिलाउनेछ, हजुरको शुभ अवश्य नै हुनेछ। यसै गरी हजुरको शुभ बारहरूमा बुधबार र शुक्रबार रहेका छन् भने, शुभबार रहेका छन् भने हजुरको घातक बार चाहिँ शनिबार रहेको छ। यसै गरी हजुरको वृष राशिको स्थिर स्वभाव रहेको हुनाले हजुरको लागि चाहिँ दक्षिण दिशा चाहिँ वृष व्यक्तिलाई उत्तम फलदायक हुन सक्छ। यसै गरी वृष राशिहरूका लागि शत्रु राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूसँग हजुरले सकेसम्म सङ्गत नगर्दै राम्रो होला। यसै गरी वृष राशि हुनेहरूका मनुष्यहरू सुन्दर मध्य कद भएको, विशाल मस्तिष्क भएको र सफा र कालो आँखा भएको, यसै गरी शरीर पुष्ट, सहनशील, रजोगुणी, बुद्धिमान, गुणवान, यशस्वी, मधुरभाषी, ऐश्वर्यशाली र धैर्यवान अनि साहसी, उदार, उच्च व्यक्तिको सङ्गतमा लाग्ने, यसै गरी धार्मिक कृत्यमा पनि आस्था राख्ने, शान्त स्वभाव भएको तर कुनै समयमा तुरुन्तै रिसाउने, तुरुन्तै उग्र हुने यस्तो पनि हुने गर्छ। आफ्नो इच्छाअनुसार काम गर्ने, चातुर, एकदम मिलनसार रहेको हुन्छ वृष राशि हुनेवालाहरू। कोही ठगी नीतिज्ञ पनि यस्तो कलामा निपुण हुन्छन् वृष राशि हुनेवालाहरू। यसै गरी कामुक रङ्ग, व्यवहार, काव्य, सङ्गति, सुन्दरता, भोग विलासमा यस्ता कुराहरूमा बढी रुचि राख्ने भएका हुन्छन् वृष राशिमा जन्मनेवालाहरू। यसै गरी गहिरो विचार भएका हुन्छन् वृष राशिमा जन्मनेवालाहरू। यसै गरी सुविधा भोगी, प्रसन्न चित्त भएको, जे गरे पनि प्रसन्न रहने अथवा जे जस्तो छ भइहाल्छ नि भन्ने खालको हुँदछन्, प्रसन्न चित्त भएको हुँदछन् वृष राशिमा जन्मनेवालाहरू। यसै गरी आफ्नो गर्ने कार्यलाई चाहिँ गोप्य राख्ने हुन्छन् वृष राशिमा जन्मनेवालाहरू। यसै गरी सम्मानित धन सम्पत्तिको लागि युक्त तथा धन वृद्धि गर्न खोज्ने टाइपका हुन्छन् वृष राशिमा जन्मनेवाला व्यक्तिहरू। यसै गरी वृष राशिमा जन्मनेवालाहरूको व्यक्तिको चाहिँ वैवाहिक जीवन चाहिँ सुखमय हुने गर्दछ। यसै गरी वृष राशि स्त्री राशि भएकोले वृष राशि हुनेवाला व्यक्ति स्त्रीको जस्तो स्वभाव भएको हुन्छ। यसै गरी वृष राशि हुनेहरूको चाहिँ 5 फिट 3 इन्च र 5 फिट 7 इन्चसम्म हुन्छ वृष राशिमा जन्मनेवाला व्यक्तिहरूको हाइट। यसै गरी रङ्ग सफा सेतो र कपास जस्तो, सेतो कपास जस्तो वस्तुहरू लगाउन मन पराउने हुन्छन् वृष राशिमा जन्मनेवाला व्यक्तिहरू। यसको अतिरिक्त विभिन्न रङ्गी बिरङ्गी कपडाहरू पनि लगाउन मन नपर्ने टाइपको हुन्छन् वृष राशिमा जन्मने व्यक्तिहरू। यसै गरी सुन, चाँदी, मोती, जल, दुध, दही, रुपैयाँ, खनिज, सेतो वस्त्र, धातु, सुगन्धका सजावटका पदार्थहरू राम्रा हुन्छन् वृष राशिको लागि। यसै गरी धातुहरू स्टिल र टिन पनि उत्तम हुन्छ वृष राशिमा जन्मनेवालाहरू व्यक्तिहरूको लागि। यसैगरी वृष राशि हुनेको उमेरको 25 वर्षमा चाहिँ भाग्योदय हुन्छ 25 वर्षमा। यसैगरी वृष राशिको दिशा दक्षिण र राशि स्वामीको दिशा पूर्व दक्षिण, पूर्व दक्षिण आग्नेय दिशामा भएकाले यस दिशाको व्यापार, व्यवसाय, बसाइँ, रोजगार अत्यन्त उत्कृष्ट फलदायक हुन्छ। यसैगरी जलीय पदार्थहरूमा पनि शुभ फलदायी रहेको छ। यसैगरी सङ्गतमा ब्राह्मण तथा रजोगुणी जातिसँग सत्सङ्ग गरेमा राम्रो हुन्छ वृष राशिमा जन्मनेवाला व्यक्तिहरूका लागि। यसैगरी ऋतुमा वसन्त, स्वभावमा सौम्य, वर्णमा वैश्य, वेदमा यजुर्वेदका स्वामी, यसैगरी पितृलोकका स्वामी, पढाइमा कानुन, नेपाली, राजनीतिक शास्त्र, उपन्यास र नाटक पनि लेख्ने र पढ्ने स्वभावका हुन्छन्। यस्तो विषयमा चाहिँ उत्कृष्ट अङ्कका साथ प्राप्त गर्ने हुन्छन् वृष राशिमा जन्मनेवाला व्यक्तिहरू। यसैगरी सन्तान उत्पादनमा क्षमता बढी भएको हुन्छन् वृष राशिमा जन्मनेवालाहरूको। यसैगरी वृष राशिका व्यक्तिहरूले कान्छी पर्ने जुनसुकै महिलासँग पनि राम्रो सम्बन्ध बनाएका हुन्छन्, राम्रो सम्बन्ध राखेका हुन्छन् वृष राशिमा जन्मनेवाला व्यक्तिहरूले। यसैगरी भैँसी, बाख्रा पालन लगायतका दुध दिने पशुहरू पनि अति फाप्ने हुन्छन् वृष राशि पर्नेवालाहरूको लागि। यसैगरी वनस्पति, फलफुल, कपडा, जीवजन्तु, खाद्यान्न, सेतो तरल पदार्थ शुभ फलदायी हुन्छन् वृष राशिमा जन्मनेवाला व्यक्तिहरूको लागि। यसैगरी श्रीमतीसँग सहयोग पाइने अत्यन्तै पाउनेछन् श्रीमतीसँग सहयोग। यसैगरी नातामा सासूसँगको सम्बन्ध पनि राम्रो हुनेछ वृष राशिमा जन्मनेवाला व्यक्तिहरूको लागि। यसैगरी चिल्लो पदार्थ बढी मन पराउने हुन्छन् वृष राशिमा जन्मनेवाला व्यक्ति। मिथुन, सिंह, कन्या, मकर तथा कुम्भ राशिका व्यक्तिहरूसँग चाहिँ राम्रो सम्बन्ध हुन्छ वृष राशिमा जन्मनेवाला व्यक्तिहरूको लागि। यसैगरी कर्कट तथा सिंह राशिका व्यक्तिहरूसँग शत्रुता हुने हुन्छ वृष राशिमा जन्मनेवाला व्यक्तिहरूको लागि। यसैगरी माघ महिना शुक्ल पक्ष नवमी तिथि शुक्रबार र रोहिणी नक्षत्र अनिष्ट फलदायक रहेको छ वृष राशिमा जन्मनेवालाहरूको लागि। यस राशिका व्यक्तिहरू ज्यादै तिर्खा यसै तर्क वितर्क गर्नमा सिपालु हुन्छन् वृष राशिमा जन्मनेवाला व्यक्ति। यस राशिका व्यक्तिहरू ज्यादै तर्क वितर्कमा गर्न चाहिँ एकदम निपुण हुन्छन्, यस्तो कलामा चाहिँ जान्ने भएका हुन्छन् वृष राशिमा जन्मनेवाला व्यक्तिहरू। यसैगरी राजनीतियुक्त पार्टी सङ्गठन उच्च नेतृत्व गर्न सक्ने क्षमता भएका पनि हुन्छन् वृष राशिमा जन्मनेवाला व्यक्तिहरू। यसैगरी मित्रहरूसँग विश्वास नगर्ने, अशान्त चित्त हुने, धार्मिक कृत्यमा आंशिक विश्वास राख्ने हुन्छन् वृष राशिमा जन्मनेवाला व्यक्तिहरू। यसैगरी स्त्री ज्यादै प्रेमी हुन्छन् वृष राशिवालाहरूको लागि। प्रेम र प्रेमिका बीच पनि राम्रो सम्बन्ध रहेको हुन्छ। यसैगरी वृष राशिका व्यक्तिहरूलाई रोगमा चाहिँ वात, मूत्र सम्बन्धी रोग, कफ रोग, आँखाका रोग, गुप्त रोग, कामुखमा बाधक, वीर्यस्राव, वेश्यागमनबाट लाग्ने रोग, स्त्री शरीर तेजिन हुने, मातृदेहबाट लाग्ने रोगहरू पनि लाग्न सक्छ वृष राशिमा जन्मनेवाला व्यक्तिहरूको लागि। यसैगरी बाल्यकालमा दुखी, मध्य तथा वृद्धावस्थामा सुखी हुन्छन् वृष राशिमा जन्मनेवालाहरू। यसैगरी वृष राशि हुनेहरूका लागि 1, 16 र 15 वर्ष महिना 95 महिना तथा दिन चाहिँ अभिष्ट फलदायक रहेको छ वृष राशि हुनेवालाहरूको लागि। यसैगरी एक वर्षमा ज्वरोबाट ग्रसित हुने, 3 वर्षमा अग्नि भए, त्यसैगरी 12 वर्ष 7 वर्षमा चाहिँ विषबाट भय हुन्छ। यसैगरी 9 वर्षमा चाहिँ व्यथाबाट भय हुन्छ। यसैगरी 10 वर्षमा चाहिँ पेटको रोगसँग सम्बन्धित रोग लाग्न सक्छ वृष राशि उनीहरूका लागि। यसैगरी 12 वर्षमा रुख तथा अग्लो स्थानबाट खस्न सक्ने सम्भावना रहेको छ। यस्तो चाहिँ योग भन्छ वृष राशिहरूका लागि। यसैगरी 16 वर्षमा सर्पको भय हुन्छ वृष राशि उनीहरूका लागि। यसैगरी 29 वर्षमा चाहिँ केही कष्ट हुन सक्छ वृष राशिमा जन्मिनेहरूको लागि। यसैगरी 25 वर्षमा चाहिँ जल भय हुन सक्छ वृष राशि हुनेहरूका लागि। यसैगरी 30 र 32 वर्षमा कफको प्रकोप तथा पीडाहरूले धेरै नै च्याप्न सक्छ वृष राशि हुनेहरूका लागि। यसैगरी सम्पूर्ण कामहरू चाहिँ सोचेर गर्ने गर्छन् वृष राशिका व्यक्तिहरू। जे जस्तो भए तापनि आजलाई वृष राशिको जन्मफल, सम्पूर्ण वृष राशिको बनावटदेखि लगेर सम्पूर्ण कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। जाति, गुणी, कस्तो काम गर्दा सुहाउँछ, कुन राशिको व्यक्तिसँग सङ्गत गर्ने, कुन जातको व्यक्तिसँग सङ्गत गर्ने, आफूले गर्ने काम नाफा हुने, पेसा, व्यवसाय सम्पूर्ण कामहरू भनिसकेको छु। फेरि नयाँ वस्तुसँगै फेरि उपस्थित हुने छु हजुरको सामु। जय शम्भो, राधे राधे।